जिन्दगीको भर छैन, सँगै बाँच्नु छ। हाँसो खुसी दुःख सुख माया साट्नु छ। हाँसो खुसी दुःख सुख माया साट्नु छ। तिता मिठा जीवनहरू बिताउनु नै छ। जिन्दगीका आधी बेरी कटाउनु नै छ। मगमगाउनु सधैँ तिमी समाजनी गाउँको। जगाए नि नबिर्सनु घरको चुल्हो चौको। जगाए नि नबिर्सनु घरको चुल्हो चौको। नबिर्सनु जगाए नि घरको चुल्हो चौको।
ओइ माने, तँ कसलाई जिस्काउँदैछस् हँ?
भइगयो त, नानीको केही गल्ती नै रहेनछ। यही लफङ्गो पछि लागेर त होला नि।
त्यस्तो होइन।
होइन, अरूको मात्र कुरा गरेर कहाँ हुन्छ बा? तपाईँकै छोरी पहिलो अलि जस्तो छ।
होइन, यो के भन्छ?
हो त, बाटोमा मानेसँग।
हजुरले थाहा पाउनुभयो? त्यो मन्जु त पल्लो गाउँ पहिला गएछ नि।
ए हो र? हजुर, ठिक्क पऱ्यो त नखर बाउले पहिला गएर।
मेरो दाइलाई कुरा लाउँछस्, तर अनुहार नपरेकी नखरमाउली। मैले के कुरा लगाएर?
अनुहार नपरेकी नखर बाउले मेरो जिन्दगीमा के गर्नु खोजेको?
मैले केही गरेको छैन, तेरो दाइ बसन्तले आफै थाहा पाएको।
तैँले नै हो मोटी।
तँ पनि पानी माथिको ओभान नबनाए, तैँले गर्दा त यो सब भएको।
ओहो मानेजी, कता हिँडिसियो? हिजो त मिनालाई जिस्काएर हैरान पारिसिएछ त।
त्यस्तो होइन होला अङ्कल।
तँलाई गर्दा त्यस्तो गर्छन् त।
होइन, हेरेको मात्रै हो।
हेर न त्यहाँ अझ हेरेको मात्र भन्दो रहेछ मलाई लाग्छ।
ए गधा माने, हिजो मिनालाई के गरिस?
त्यस्तो केही होइन अङ्कल, यसो जिस्केको मात्रै थिएँ। अनि अङ्कल, तपाईँको हात त ठिक भएछ त।
हात ठिक भयो नि नभयो नि तँलाई के मतलब भयो? अझ अलिअलि मात्र जिस्कायो भन्दो रहेछ गधा। तँलाई आजसम्म छोडिदिएँ, अब आइन्दा फेरि यस्तो गल्ती गरिस् भने तँलाई छोड्दिनँ, बुझिस्? अझ बसन्तले भेटेको भए तेरो ढाड भाँचिदिन्थ्यो।
त्यसका छोराछोरीले कुटेर आफ्नो गाला कति दुखेको छ भन्ने कुरो मलाई मात्र थाहा छ। त्यहीमाथि बुढो आएर भाषण दिएको छ।
ए गधा, अबदेखि त्यस्तो नगर है।
ओहो मानेजी, हिजो त राम्रो काम गर्नुभएछ त।
त्यस्तो केही छैन।
हेरै माने, तँलाई अन्तिम पटक छोड्दैछु।
जे होस्, एक झापट भए पनि खानुभएछ होइन मानेजी?
नभागेको भए गाला मात्रै होइन, अरू के के भाँचिन्थ्यो मलाई मात्रै थाहा छ।
ल ल जा, तँसँग कुरा गरेर पनि केही काम छैन।
कलेजको भर्ना पनि खुल्न आँटिसक्यो। अब नानीको र मेरो पनि भर्ना गर्नुपर्ने होला।
नाइ, अहिले किन हतारिनु पर्यो भने?
होइन, ठिक छ, कहिले खुल्ने रहेछ त्यति बेला अनि भर्ना गरौँ।
जाँदा पनि एकजना मात्र गएर भर्ना आउँदा हुँदैन?
नानी र म जाने हो, अब उतै बस्ने व्यवस्था गर्नुपर्छ होला।
अब त सहर नै बसेर पढ्ने हो बाबा, गाउँबाट आउन र जान नै ठिक्क हुन्छ।
अँ, अब तिमीहरूलाई सहरमै बसेर पढ्ने वातावरण चाहियो होइन?
अनि यता गाउँमा राम्रो पढाइ पनि त हुनु पर्यो नि।
होइन, ठिकै छ त, सहरमै गएर पढाउला।
कहाँ हुन्छ बुवा, यहाँ कसले गर्छ? पढेपछि यतै पढ्ने, नत्र नपढे नि हुन्छ।
म त जाने हो।
जालिस के जालिस?
अनि म चाहिँ के गर्ने त?
तिमी पनि जाउली।
अनि घर कसले गर्छ त?
बिहे अघि चाहिँ खुब पढाउँछु, यस्तो गर्छु उस्तो गर्छु भन्ने, अहिले हेर न त्यही पढ्न नै नजाने। के गर्नु, आफ्नो त भाग्य नै फुटेको भएको छ।
होइन बुढी, हिजो त छोरी लडेछ नि।
कहाँ के भएर?
होइन, आत्तिनु पर्दैन, खासै चोट लागेको छैन।
रितु त ठिक छ?
किन के भयो र?
हिजो लडेछ नि त, त्यही सुनेर आएको।
त्यस्तो केही होइन, आउनुहोस् न बस्नुहोस्।
ओहो सम्झिन्जु, नमस्कार नमस्कार, बस्नुहोस् बस्नुहोस्।
बस्नुहोस्।
के कति कामले पाल्नुभयो त?
हिजो रितु लडी भन्ने सुने अनि त्यही भएर आएको।
हो नि सम्झिनीज्यू, चिप्लेर लडिछिन्।
ए धन्न चोट लागेन छ।
अँ सासु आमा, त्यस्तो खासै चोट लागेन।
ए हो र जागिर साहब।
मिना, घाँस काट्न जाने होइन?
जाने हो, यता आएर बस्न।
अनि रितु खै त?
भाउजू भित्र सुत्नु भएको छ, हिजो लडेर चोट लागेछ अनि त्यही भएर।
ए हो र, छिटो सफा गर, घाँस काट्न जाने ढिलो हुन्छ।
रुक न, सकिसक्यो।
ओइ दीक्षा, आज त छिटै आइपुगिछस् त।
घाँस काट्न जानु पर्यो भनेर। अनि तल कस्तो छ नि?
ठिकै छ, त्यस्तो ठुलो चोट लागेको होइन।
भाउजू हैँसे नाम्लो खै?
त्यही भित्र छ नानी। ल जाऊँ दीक्षा।
ओहो, आज त धोबाटोमै भेट भयो त, घाँस काट्ने जाने बेलामा।
अँ माने जाउँ हिँड, तिमीहरू जाऊ, जाँदिनँ। हेर न कति नाटक पार्टी, छोड म जान्छु आफै।
अगाडि हिँड तिमीहरू।
अनि आज रुखमा चढ्ने माने त होला नि?
भइहाल्छ नि, किन चिन्ता लिनु पर्यो, म हुँदा हुँदै।
हो।
होइन, के भयो मिनालाई?
इज्जत छ त।
किन बोल्नु पर्ने त मुर्दारसँग?
होइन, बिहान बिहानै गाली नगरेको भए पनि हुन्थ्यो। ठिकै छ, तैँले भनिहालिस्। माया गर्नेले त हो नि गाली गर्ने।
चुप लाग है मुर्दार। किन रिसाएको होला फेरि यो मिना?
त्यही त भने, खालि रिस मात्रै देखाउँछ। ओइ मिना, रोक्न, मिना रोक्न भनेको एकछिन।
हेर्न, अस्ति त्यत्रो हुँदा पनि अझ मानेसँग घाँस काट्न गएकी रहेछ।
अँ है, कस्तो लाज नभएको है।
तिमीहरूलाई लाज लाग्दैन अर्को कुरा काट्नलाई?
अनि त जस्तो हो र केटा पछि पछि लाग्ने?
म कहिले लागेको देखेछौ र तिमीहरूले? छोडे मिना, जमी।
के खाउला जस्तो गरेर हेरेको?
के थाहा, जोडी खोज्या हो कि?
तिमीहरू धेरै नबोल है, फेरि मुखसुख च्यातिदिउँला नि। तिमीहरूले किन जे पाइ त्यही बोलेको?
हामीले जे पाए त्यही बोलेको छौँ र।
अझ के बोले रे? दिमाग छैन तिमीहरूको के बोले भनेर?
जाऊ जाऊ, धेरै नकराऊ।
जान्छौँ त, तैँले भन्नुपर्छ, धेरै बोल्दी रहेछ।
लाग्ने बेला लाग्ने, अहिले न्यु खोजेर हुन्छ?
होइन, यत्रो ठुलो घाँसको भारी बोकेको मान्छेलाई के कुरा गरेको हँ?
होइन, यत्तिकै कुरा मात्र गरेको।
तिमीहरू धेरै कुरा नकाट त।
कुरा काटेको होइन, भएको कुरा गरेको।
ल ल, धेरै कुरा नकाट, म गएँ। होइन छोरी, कहाँ हिँडिस् त?
ऊ तल पसलसम्म हिँडेको बाबा।
तँलाई सन्चै छ नि?
अँ ठिकै छ। अनि हजुर कताबाट आउनुभयो त?
म पनि त्यहीँ तल पसलसम्म गएर आएको छोरी। अनि तेरो आमा घर गयो त?
अँ आमा त अघि नै घर पुगिसक्नुभयो।
ल ल हुन्छ छोरी, पसलमा गएर आऊ, म पनि जान्छु है।
ल ल हुन्छ बाबा।
ओहो नमस्कार अङ्कल, आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते, सन्चै छु। तैँले मिना नानीलाई के भनेको र? बसन्ते ज्वाइँ चाहिँ खुब रिसाउनु भएको थियो।
केही त गरेको थिएन अङ्कल, त्यो बसन्त जहिले त्यस्तै हो। हेर्दै जानुहोस् है अङ्कल, पछि पछि तपाईँको छोरीलाई पनि कुट्नु बेर लाग्दैन त्यसले।
होइन, के भन्छ यो? मेरो ज्वाइँ त त्यस्तो त हुनुहुन्न।
छ कि छैन भन्ने त मलाई मात्र थाहा छ। हेर्दै जाउँ न के गर्छ त्यसले।
ए गधा, सबैजना त जस्तो कहाँ हुन्छन् हँ?
किन म त्यस्तो राम्रो छु र?
यो फटाको दिमागमा गोबर मात्र भरिएको छ।
हो, तपाईँकै ज्वाइँको दिमाग ठिक छ, हेरौँला तपाईँको हालत पनि।
तँसँग कुरा गरेर केही फाइदा छैन, म गएँ।
जाउ जाउ बुढा, कति न ज्वाइँ हिरै भेटे जस्तो गर्छन्। जे होस् पसल गएर आए जस्तो छ।
जहाँ गए पनि तँलाई के चासो पर्यो त?
ए बसन्तको बुढी सोध्न पनि नहुने हो र?
हुँदैन, किन सोध्नु पर्यो त?
ए है, मेरो हुनेवाला जेठानी दिदी, अब सोध्दिनँ। हस् नमस्ते।
सोध्नु नि हुँदैन नि, अझ जेठानी दिदी भन्दो रहेछ। तेरो त अनुहार देख्दै कान्छी खाऊ जस्तो लाग्छ। के गर्नु र खै?
ओहो हो, के को रिसो फेरि यस्तो?
के को भन्छ, तँलाई पनि थाहा छ, धेरै अन्जान नबन।
अन्जान भएर त सोधेको हो नि।
हो हो।
कहाँ जानुभएको थियो भाउजू?
तल पसलसम्म।
किन, के भएर भाउजू? साह्रै रिसाएर आउनुभएको छ त।
त्यही माने भेटिएर नि टाउको दुख्ने गरायो।
किन त्यस्तो टाउको दुख्ने के भन्यो र?
हुनेवाला जेठानी दिदी रे, एक झापड हान्नु मन थियो, के गर्नु, हात उठाउनु हुँदैन भनेर मात्र।
सोचेर हुन्छ त भाउजू, हात उठाइहाल्नुपर्छ नि।
हो हो, तर बिहे गरेको मान्छे र नगरेको मान्छेमा धेरै फरक पर्छ नि नानी।
छोडिदिउँ त्यस्ता कुरा। खोइ के ल्याउनु भएको छ, बरु खाइदिइहालौँ।
केही होइन नानी, कपडा धुने साबुन मात्र हो।
तपाईँ पनि भाउजू जहिले यस्तै गर्नुहुन्छ के? कहिलेकाहीँ त खानेकुरा पनि लिएर आउनु नि।
ल ल, भने ल्याइदिन्छु, कपडा धुन छ।
अस्ति त्यो मिनालाई मानेसँग देख्दा बसन्तले पिटेछ नि।
ए हो र, मलाई पनि त्यस्तै लाग्छ।
त्यो त झन् साह्रै सोझी भनेको त फटौरी निस्की त।
त्यही त।
तिमीहरू के भएको हँ? जहिले पनि अरूको कुरा काटेको देख्छु। केही त काम गर बरु, जहिले अरूको कुरा काटेर बस्नुभन्दा।
कसैको कुरा काटेको छैनौ।
अझै लाज छैन कठै। ए छोरी, दाइ भाउजू खै त?
भाउजू कपडा धुन लाग्नु भएको छ, दाइ बारीमा डाला ल्याउन जानुभयो।
अनि तिमीहरूको कलेज कहिले हो त बुझ्यौ?
भाउजूले थाहा होला बाबा।
अनि कलेज भर्ना गरियो भने तिमीहरू जान्छौ कि भनेर।
म त जाने हो बाबा, भनिदिएको छु। सहरमा बसेर पढ्ने हो, म त गाउँमा पढ्दै पढ्दैन।
ल ल जालिस् के।
होइन, तैँले अहिलेसम्म खाना पकाएकी छैनस्?
भर्खर पकाउँदैछु त, कहिलेकाहीँ त आफूले पकाए पनि हुन्छ है, खालि गाउँ गाउँ बरालेको छ।
खालि कराएको करै नगर है, राम्रोसँग पकाउने पकाइ, होइन भने जहाँसुकै जाने जा।
ओहो हो, आज आएर कता जाने हो जा रे, मेरो त केही मतलब छैन है यो घरमा।
मतलब गर्नलाई त राम्रोसँग काम गर्नु पर्यो नि, खालि थुतुनो चलाएको छ चलाएको छ।
ए भनेपछि मैले बोलेको पनि थुटुनो चलाएको भयो अब?
24 घन्टा कराएको करै गरेपछि थुतुनो चलाएको नभएर अरू के हुन्छ त? अरू राम्रो हुनलाई त बेहोरा राम्रो हुनु पर्यो नि।
छ छ, तपाईँकै बेहोरा राम्रो छ, म त बेहोरा सकेको भए के रे, बेहोरा भएको मान्छेले सबै काम गरे भइगयो त, किन कराएको?
भयो भयो, धेरै नकरा है।
खुट्टा कत्तिको दुखेको छ बुढा?
दुखेको छ अलिअलि।
अनि के बुढो, म नपढ्ने हो र?
पढ्ने मैले कहिले नपढ्ने भनेको छु र?
त्यस्तो होइन कि, म पनि नानीसँगै गएर पढ्छु नि है।
सहर किन जानु पर्यो, कलेज त यतै छ त, पढ्ने मान्छे जहाँ गए नि पढ्छ।
अनि नानी पनि त जानुहुन्छ नि। पहिला खुब पढाउँछु, हरेक सुख दुःखमा साथ दिन्छु भनेर ल्याउनु भयो, अहिले केही वास्ता छैन।
अनि तिमी सहर गए घर कसले हेरिदिन्छ त? म पनि विदेश जान सक्छु।
अँ के अँ, जे कुरा पनि तपाईँले भनेको हुनुपर्छ।
अनि यता घर हेर्ने मान्छे पनि त चाहियो।
अँ, तपाईँको घर सर्लक्कै सारेर लैजान्छन्।
नलगे पनि त।
जहिले यस्तै गर्नुहुन्छ।
ए मिना, तेरो दाइ रुखबाट लड्यो हो र?
हो, कसले भने तँलाई?
माने हो माने, थाहा पाइहाल्छ नि।
हो हजुर हो।
अनि हुनेवाला जेठान साहबलाई चोट लाग्दा मलाई पो सजिलो हुनुभयो त।
त बिहानै बिहानै यस्तो नबोल है भनिदिएको छु।
ल हुनेवाला त हो नि।
चुप लाग मुर्दा।
नदौडिन हो मिना, नदौडी।
होइन, किन यति हतार हो पानी लिन जाने नि? एउटा कुकुर पछि पछि लागेको देखेको छैनस्? ओहो, यो कुकुरजी जहिले किन पछि पछि तपाईँ?
यति साह्रो त नहेपेको भए पनि हुने क्यारे। हुन त कुकुर नि अगाडि अगाडि लागेपछि कुकुर त पछाडि लागिहाल्छ नि।
त धेरै बढी नहो है।
म के बढी भएको छु र? हुनेवाला मान्छेसँग जिस्केको पो त।
त जति पछि लागे पनि सम्झिने मात्रै हो क्यारे। विचार गर है माने, विचार गर।
यत्तिकै हार मान्ने कुरा भएन क्यारे।
होइन, ज्वाइँ साहबलाई के भयो छोरी?
हिजो घाँस काट्न जाँदा लडेर खुट्टा मर्किएछ आमा।
ए, अनि औषधि लगाउनु पर्छ त।
लगाएको हो आमा, आउनुहोस् न बस्नुहोस्।
कतिको दुखाएको छ ज्वाइँ साहब?
धेरै नै देखेको छ। अनि सन्चै हुनुहुन्छ?
सन्चै छु ज्वाइँ साहब। सम्धिज्यू कहाँ जानुभयो त?
सम्झिजी यसो बाहिर दर्शन खान जानुभयो।
ए
अनि ससुराको के छ खबर?
ठिकै छ ज्वाइँ साहब।
ससुराले होला कि पालतिर ठाउँमा?
अलि ध्यान दिएर रुख चढ्नु पर्थ्यो नि त ज्वाइँ साहब।
हो नि सासु आमा, झुकिएर खुट्टा चिप्लिहाल्यो।
जे नहुनु भइहाल्यो, औषधि लगाएपछि ठिक हुन्छ, चिन्ता नलिनुहोस्।
होला नि आमा बिस्तारै।
ल ल ज्वाइँ साहब, अहिले म जान्छु, आफ्नो राम्रोसँग ख्याल राख्नु होला है।
हुन्छ सासु आमा, राम्रोसँग जानु होला।
हो नि आन्टी, तपाईँको चाहिँ मेरो हुनेवाला जेठान साहब त रुखबाट लड्नु भएछ नि।
हेर न हेर, मलाई काम नपाएको नकचरो, अस्ति त्यत्रो पिटाइ खाएको बिर्सिस्? ज्वाइँ हुने लायकको तेरो अनुहार पनि हुन पर्यो नि। खुब मेरो ज्वाइँ लडेको सुनेर खुसी भएको छैन?
म किन खुसी हुने र आन्टी, मेरो पनि त हुनेवाला जेठान साहब हो नि त।
अझै कति नै बहिनी लग्यो जसरी जेठान भन्दो रहेछ, त्यो मिनाको त खुट्टामा राखेर पनि सुहाउनुहोस् त।
ल आन्टी, तपाईँ पनि खुट्टामा बाने पनि सुहाउँदैन भन्नुहुन्छ, कुरा गर्दा गर्दै आयो त टुप्लुकै।
ओए, तैँले कसलाई आफ्नो मान्छे भनेको? लाज लाग्दैन तँलाई?
कसलाई हुनु नि नानी, तपाईँलाई भनेको नि यो हैजाले।
हैजा नै त नभनेको भए पनि हुन्थ्यो।
त मुर्दालाई त हैजा मात्र होइन, मुखै फोटेर गाली गर्न मन छ।
तिमी त मेरो आफ्नै मान्छे हो नि, तिमीले त गाली गरे पनि माया गरे जस्तै लाग्छ नि। बरु आन्टीले गाली नगरेको भए हुन्थ्यो।
भयो नानी, तपाईँ जानुहोस्, यस्तो पागलको कुरा सुनेर काम छैन।
हवस् हुन्छ।
मेरो आफ्नो मान्छे गइहाल्यो, म पनि के तपाईँसँग गलफती लगाएर बस्नु, म पनि गएँ।
जा जा लफङ्गा, खुब ठुलो गफ दिँदो रहेछ।
ए त आइपुगिस्? आज पनि त्यो माने फटा त पछि लागेन नि?
छैन,
जहिले त्यही फटाको नाम मात्र किन लिनुहुन्छ हजुर?
त्यही त बुहारी, जहिले त्यसकै कुरा ल्याएर बहिनीलाई कराएको कराइ गर्छ।
यो त्यहीसँग लाग्छ त कसको कुरा गर्नु?
म कहाँ लागेको छु र? जहिले बाटोमा कुरेर बस्छ त अनि म के गर्ने?
धेरै नगर है, तेरो बेहोरा पनि गतिलो हुनु पर्यो नि।
होइन, हजुरले नानीलाई कति गाली गर्नुहुन्छ?
जतिखेर पनि मलाई गाली गर्ने, मैले के गरेको छु र?
भयो छोरी नरौ, कतै तिमी बिग्रिन्छौ कि भनेर दाइले सम्झाएको।
सम्झाउनु पनि दिनदिनै गाली गर्नुपर्छ।
छोडिदिनु नानी, हजुरको दाईको बानी यस्तै नै हो, थाहा छँदैछ त हजुरलाई।
भयो भयो, गएको जस्तो आँसु नझार, पानीभित्र लैजा।
जाऊ जाऊ छोरी, भित्र जाऊ।
आमा बुबाको आशीर्वादमा फुल्छ यहाँ जीवन। चुल्हो चौको हाम्रो चिनो, परिवार मिलेर बनाउँछौँ सपना। चुल्हो चौको हाम्रो चिनो, परिवार मिलेर।